सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रमा राखेर अघि बढिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हतारमा पार्टी एकता भन्दा पनि राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणलाई जोड दिइने उल्लेख।
तात्कालीन नेकपा विभाजन रोक्न प्रयास गरे पनि आफू सफल हुन नसकेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खुलासा। कम्युनिस्ट पार्टीहरूबीचको एकताको लागि ठोस पहल गर्न प्रधानमन्त्री प्रचण्डलाई एमाले नेता अमृत बोहराको आग्रह।
माध्यमिक शिक्षा परिषद एसईको नतिजालाई सरकारले गम्भीर रूपमा लिनुपर्ने सांसदहरूको माग। आफू पदमा रहँदा सहकारी ठगीको अनुसन्धान प्रभावित नहुने गृहमन्त्री रवि लामिछानेको दावी।
र आज मदन भण्डारीको 73औं जन्म जयन्ती। समय आएपछि मदन आश्रितको हत्यारा पत्ता लाग्ने एमाले अध्यक्ष केपी ओलीको दावी लगायतका सामग्री लिएर उपस्थित भएका छौं।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्ति र परिवर्तनका उपलब्धिहरू संस्थागत गर्दै समाजवादको आधार तयार पार्न सरकार अघि बढिरहेको बताउनु भएको छ। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यसलाई सफल पार्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने समेत उल्लेख गर्नुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्ति र परिवर्तनका उपलब्धिहरू संस्थागत गर्दै समाजवादको आधार तयार पार्न सरकार लागि परेको बताउनु भएको छ। साहसिक योद्धा जगतबहादुर बोहराको जीवनी तथा संस्मरणहरू पुस्तक आज लोकार्पण गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकता सहित सरकार अघि बढेको बताउनुभयो। हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू र लाखौं क्रान्तिकारी योद्धाहरूले त्याग, तपस्या र बलिदानको जगमा आज समाजवाद उन्मुख सँगै लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यी उपलब्धिहरूलाई संस्थागत गर्दै समाजवादको यात्रा तय गर्नुपर्ने बताउनुभयो।
हजारौं महान शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, लाखौं क्रान्तिकारी योद्धाहरूको त्याग, तपस्या र बलिदानको जगमा नै आज हामी समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हो। क्रान्ति र परिवर्तनका यी उपलब्धिहरू संस्थागत गर्दै समाजवादको आधार तयार पार्न यति बेला सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले आफूहरू वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको समेत बताउनु भएको छ। वामपन्थी एकतालाई सफल पार्न आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनुभएका प्रधानमन्त्री प्रचण्डले वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको र यसलाई सफल पार्न सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्नेमा जोड दिनुभयो।
कम्युनिस्ट एवं वामपन्थी शक्तिहरूले एकताबद्ध पहल लिनुपर्ने हुन्छ। यस सन्दर्भमा हामीले साम्राज्यवाद विरोधी शक्तिहरूका विरुद्ध वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य र वामपन्थी शक्तिहरू बीचको एकतामा निरन्तर जोड दिँदै आएको कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु।
नकारात्मक भाष्य चिनेर जनताको पक्षमा अझ राम्रा कामहरू गरेर जनतामा आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्ने समय आएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। जनतालाई आशा र भरोसा जगाउने गरी उपलब्धिहरूको पनि र जनतालाई निराश हुन नदिने गरी सीमा र कमजोरीका पनि समीक्षा गर्नुपर्ने उहाँको भनाइ छ।
जनताको आशा अपेक्षा अनुसार अझै भएको छैन, त्यो पनि सत्य हो। तर यहाँ एउटा प्रवृत्ति अलि बढी नै नकारात्मक मात्रै कुरा गर्न रमाउने प्रवृत्ति कहीँ न कहीँ चाहिँ त्यसलाई अगाडि बढाउन खोजिएको छ र हामी कम्युनिस्टहरूको अब आवश्यकता र सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता के हो भने हामीले एकताबद्ध भएर त्यो भाष्य चिर्नतिर लाग्नुपर्ने हुन्छ। हामीले जनतालाई आशा र भरोसा जगाउने गरिकन उपलब्धिहरूको पनि र जनताको लाई निराश हुन नदिने गरिकन सीमा र कमजोरीको पनि समीक्षा गर्नुपर्ने हुन्छ।
जनतालाई यहाँ केही छैन, केही भएन भनेर प्रशिक्षित गर्ने त्यस खालको सन्देश दिन खोजिएकाले त्यसलाई रोक्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यो नकारात्मक भाष्य चिनेर जनताको पक्षमा राम्रा कामहरू गरेर जनतामा आशा भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
जनतालाई यहाँ केही छैन, केही भएन भनेर जो प्रशिक्षित गर्ने अथवा त्यस खालको सन्देश दिन खोजिएको छ त्यसलाई रोक्नुपर्ने हुन्छ।
जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि जगतबहादुर बोहराले देश र जनताको मुक्ति र परिवर्तनलाई नै केन्द्रमा राखेर काम गरेको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाली समाजको क्रान्तिकारी रूपान्तरणका पक्षमा भएको महान जनयुद्धको दौरानमा समेत उहाँको महत्त्वपूर्ण योगदान गर्नुभएको टिप्पणी गर्नुभयो।
जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि उहाँले देश र जनताको मुक्ति र परिवर्तनलाई नै केन्द्रमा राखेर काम गर्नुभयो। नेपाली समाजको क्रान्तिकारी रूपान्तरणका पक्षमा भएको महान जनयुद्धको दौरानमा समेत कमरेड जगतबहादुर बोहराले महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा पनि म ससम्मान स्मरण गर्न चाहन्छु।
एकदलीय निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध जनताले गरिरहेको वीरतापूर्ण प्रतिशोधमाथि दमन स्वरूप 2040 सालको माघे संक्रान्तिका दिन सिन्धुपाल्चोक जिल्लाको पिस्करमा सर्वसाधारण जनतामाथि निर्मम दमन र हत्या भएको थियो। स्थानीय समुदायले माघीको अवसरमा शान्तिपूर्ण सांस्कृतिक कार्यक्रम गरिरहँदा पञ्चायती शासकहरूले गरेको आक्रमणमा परी पिस्करमा इले धामी र वीरबहादुर धामी लगायतका योद्धाहरूले उच्च बलिदान गरेका थिए।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हतारमा वामपन्थी वा पार्टी एकता गर्ने पक्षमा नरहेको बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले विगतमा पार्टी एकताको नाममा भएको दुर्घटनाबाट पाठ सिक्दै हतारमा वामपन्थी वा पार्टी एकता गर्ने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। पार्टी एकता भन्दा राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गर्दै काम गर्दै जाने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। पार्टी एकताका नाममा पुरानै दुर्घटना नहोस् भन्नेमा आफू सचेत रहेको प्रधानमन्त्री प्रचण्डले स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समय आएपछि मदन आश्रितको हत्यारा पत्ता लाग्ने दावी गर्नुभएको छ। मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा बोल्दै अध्यक्ष ओलीले मदन भण्डारीको हत्यारा समय आएपछि पत्ता लाग्ने दावी गर्नुभएको हो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समय आएपछि मदन आश्रितको हत्यारा पत्ता लाग्ने दावी गर्नुभएको छ। स्वर्गीय मदन कुमार भण्डारीको 73औं जन्मजयन्तीको अवसरमा अध्यक्ष ओलीले कतिपय घटनाको सत्य तथ्य सार्वजनिक हुन समय लाग्ने भन्दै समयक्रममा सत्यता बाहिर आउने र दासढुङ्गा हत्याकाण्डको पनि सत्य तथ्य बाहिर आउने उल्लेख गर्नुभयो। अनेक बाधा र व्यवधानका बीच पार्टीका तर्फबाट छानबिन समितिको प्रतिवेदन तयार गरेर पार्टीका तत्कालीन महासचिव माधव कुमार नेपाललाई दिए पनि त्यो प्रतिवेदन सार्वजनिक नगरिएको ओलीको भनाइ छ। यस्तै अध्यक्ष ओलीले नेता भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलन मार्फत समाज र देशलाई अगाडि बढाउन असाधारण योगदान दिनुभएको उल्लेख गर्नुभयो। मदन भण्डारीले धेरै अध्ययन, सोच र चिन्तन मनन गरी जबजको प्रतिपादन गर्नुभएको भन्दै अध्यक्ष ओलीले जबजको ध्येय नै जनताको मन जितेर कम्युनिस्ट शक्तिलाई राज्य सञ्चालनको शक्तिमा लाने र जनताका आकांक्षा पूरा गर्ने भन्ने रहेको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले हिजो सार्वजनिक भएको माध्यमिक शिक्षा परिषद एसईई को नतिजाबारे टिप्पणी गर्नुभएको छ। सांसदहरूले एसईईमा 52% विद्यार्थीले के कारणले असफल भए भनेर समीक्षा गर्नुपर्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। शिक्षा मन्त्रालयले एसईई को नतिजालाई अत्यन्त गम्भीर रूपमा लिएर विद्यार्थी उत्तीर्ण हुन नसक्नु कसको कमजोरी हो भन्दै सांसदहरूले प्रश्न समेत गर्नुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
सांसदहरूले एसईई परीक्षामा 52% भन्दा
बताएको हो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
विदेशमा बस्ने नेपालीको मताधिकार सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ताको गृह कार्य भइरहेको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा मलेसिया सहित खाडीका अन्य 6वटा मुलुकबाट मतदाता नामावलीमा नाम
01।
तलाई आशा र भरोसा जगाउने गरिकन उपलब्धिहरूको पनि
अहिले धेरै अध्ययन, सोच र चिन्तन मनन गरी जब बलिदान गरेका थिए।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हतारमा वामपन्थी वा पार्टी एकता गर्ने पक्षमा नरहेको बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले विगतमा पार्टी एकताको नाममा भएको दुर्घटनाबाट पाठ सिक्दै हतारमा वामपन्थी वा पार्टी एकता गर्ने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। पार्टी एकता भन्दा राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गर्दै काम गर्दै जाने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। पार्टी एकताका नाममा पुरानै दुर्घटना नहोस् भन्नेमा आफू सचेत रहेको प्रधानमन्त्री प्रचण्डले स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समय आएपछि मदन आश्रितको हत्यारा पत्ता लाग्ने दावी गर्नुभएको छ। मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा बोल्दै अध्यक्ष ओलीले मदन भण्डारीको हत्यारा समय आएपछि पत्ता लाग्ने दावी गर्नुभएको हो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समय आएपछि मदन आश्रितको हत्यारा पत्ता लाग्ने दावी गर्नुभएको छ। स्वर्गीय मदन कुमार भण्डारीको 73औं जन्मजयन्तीको अवसरमा अध्यक्ष ओलीले कतिपय घटनाको सत्य तथ्य सार्वजनिक हुन समय लाग्ने भन्दै समयक्रममा सत्यता बाहिर आउने र दासढुङ्गा हत्याकाण्डको पनि सत्य तथ्य बाहिर आउने उल्लेख गर्नुभयो। अनेक बाधा र व्यवधानका बीच पार्टीका तर्फबाट छानबिन समितिको प्रतिवेदन तयार गरेर पार्टीका तत्कालीन महासचिव माधव कुमार नेपाललाई दिए पनि त्यो प्रतिवेदन सार्वजनिक नगरिएको ओलीको भनाइ छ। यस्तै अध्यक्ष ओलीले नेता भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलन मार्फत समाज र देशलाई अगाडि बढाउन असाधारण योगदान दिनुभएको उल्लेख गर्नुभयो। मदन भण्डारीले धेरै अध्ययन, खोज र चिन्तन मनन गरी जबजको प्रतिपादन गर्नुभएको भन्दै अध्यक्ष ओलीले जबजको ध्येय नै जनताको मन जितेर कम्युनिस्ट शक्तिलाई राज्य सञ्चालनको शक्तिमा लाने र जनताका आकांक्षा पूरा गर्ने भन्ने रहेको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले हिजो सार्वजनिक भएको माध्यमिक शिक्षा परिषद एसईई को नतिजाबारे टिप्पणी गर्नुभएको छ। सांसदहरूले एसईईमा 52% विद्यार्थीले के कारणले असफल भए भनेर समीक्षा गर्नुपर्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। शिक्षा मन्त्रालयले एसईई को नतिजालाई अत्यन्त गम्भीर रूपमा लिएर विद्यार्थी उत्तीर्ण हुन नसक्नु कसको कमजोरी हो भन्दै सांसदहरूले प्रश्न समेत गर्नुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
सांसदहरूले एसईई परीक्षामा 52% भन्दा बढी अनुत्तीर्ण भएको भन्दै यस सम्बन्धमा गहन अध्ययन गर्नुपर्ने धारणा राख्नु भएको छ। आजको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले एसईई परीक्षाको परिणामप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। 52% भन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण हुनुको कारण खोजबिन गर्नुपर्ने सांसदहरूले माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले गत वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा 52% विद्यार्थी के कारणले असफल भए समीक्षा गर्न आग्रह गर्नुभएको छ। उहाँहरूले हिजो प्रकाशित एसईई परीक्षाको नतिजाले ठूलो प्रश्न चिन्ह खडा गरेको टिप्पणी गर्नुभएको छ। आजको संसद बैठकमा सांसद रोशन कार्कीले 52% विद्यार्थी असफल भएको सम्बन्धमा शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउँदै कलिला युवाको मनस्थिति के भयो होला भन्ने बारे सोच्नुपर्ने बताउनुभयो।
52% विद्यार्थीहरूका तिनीहरूका अभिभावकहरू, तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ। यिनीहरू किन फेल भए त, यिनीहरू किन उत्तीर्ण हुन सकेनन्? विद्यालयको कमजोरी हो कि शिक्षा नीतिको कमजोरी हो कि विद्यार्थीहरूको आफैको कमजोरी हो कि यो के को कमजोरीले गर्दाखेरि यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू आज असफल हुन पुगे?
सांसद रेखा यादवले एसईई को परीक्षामा के कारणले विद्यार्थी असफल भए यस विषयमा सरकारले सदनमा जवाफ दिनुपर्ने माग गर्नुभएको छ।
आखिर कसरी यस्तो परिणाम आयो? के यो विद्यार्थीहरूको नपढेकै कारण हो त यो नतिजा, या विद्यालयहरूको व्यवस्थापनमा गल्ती हो अथवा त्रुटि हो, वा शिक्षकहरूले पढाउन नजानेका हो, अथवा शिक्षा मन्त्रालयको शिक्षा नीतिले हो, केले हो? पास हुने भन्दा फेल हुनेको सङ्ख्या बढी छ। 50 वर्ष पुरानै शिक्षा नीतिको ढर्रा अब कहिले तोड्ने? यदि नतोड्ने हो भने यी विद्यार्थीका भविष्य के हुन्छन्? मैले सभामुख महोदय मार्फत शिक्षा मन्त्रालयलाई सोध्न चाहेँ।
यस्तै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले एसईईमा अधिकांश विद्यार्थी असफल भएको सन्दर्भमा सरकारले गुणस्तर वृद्धि गरेर धेरै विद्यार्थीलाई उत्तीर्ण गर्न लाग्नु पर्नेमा त्यो गर्न नसकेको टिप्पणी गर्नुभएको छ।
हामी जस्तो राज्यको वेतन खाने, हुने खाने सबैले निजी स्कुलतिर पढाउने, सार्वजनिक विद्यालय सुधारका निम्ति राज्यको प्राथमिकतामा राखेर हामीले त्यो विषय उठान गर्न नसक्ने हो भने राज्य निरन्तर रूपमा फेल भइरहन्छ। राज्यलाई यसरी निरन्तर फेल भइरहने, फेल भएको घोषणा गर्ने छुट हुन्छ, अधिकार हुन्छ। त्यसैले मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ।
शिक्षामा गुणस्तरीयता नभएका कारण यस प्रकारको परिणाम आएको बताउँदै सांसद पौडेलले 2,42,000 भन्दा बढी विद्यार्थीलाई उच्च शिक्षा पढ्ने हैसियत छैन भनेर सरकारले भन्न नमिल्ने उल्लेख गर्नुभयो।
10-10 वर्ष पढाएर 35 नम्बर ल्याउन सक्ने नबनाउने यो राज्यले गुणस्तरीय शिक्षाको प्रत्याभूति कसरी गर्न सक्छ? त्यसैले नतिजा प्रणाली बदलेर हुँदैन, शिक्षा प्रणाली बदल्नुपर्छ। शिक्षा पनि गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन शिक्षा भनेको के हो? गुणस्तरहीन शिक्षा भनेको अयोग्य उत्पादन गर्ने हो। अयोग्य उत्पादन राज्यले गर्न मिल्छ? त्यसैले शिक्षा गुणस्तरीय मात्रै हुन्छ, त्यस अनुसारको शैक्षिक नीति बन्नुपर्छ भन्ने मलाई लाग्छ।
संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिन प्रमुख दलहरूले कार्यदल गठन गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको तीन दलका प्रमुख नेताहरूको बैठकले टीआरसीलाई टुङ्गो लगाउन कार्यदल गठन गर्ने निष्कर्षमा पुगेका हुन्। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिन प्रमुख दलहरूले कार्यदल गठन गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको तीन दलका नेताको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्गोमा लगाउन कार्यदल गठन गर्ने सहमति गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो तहका अन्य नेता हुनुहुन्थ्यो। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति कायम गर्न कांग्रेस, एमाले र माओवादीबाट एक एक जना सहभागी हुने गरी कार्यदल गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष ओली, कांग्रेस सभापति देउवा सहित सबैको एउटै आवाज संक्रमणकालीन न्याय तत्काल टुङ्गो लगाएर जानुपर्छ भन्ने धारणा रहेको बताउनुभएका नेता शर्माले टीआरसी टुङ्गो लगाउन सहमति गरेर जानुपर्छ भन्नेमा सबैको एकमत रहेको जानकारी दिनुभयो। संक्रमणकालीन न्याय टुङ्गो लगाउन तीन पार्टीबाट एक एक जना रहने गरी कार्यदल गठन गर्ने र कार्यदलले गृह कार्य गरेर प्रस्ताव तयार गर्नेछ। त्यसपछि शीर्ष नेतृत्वलाई ब्रिफिङ गर्ने समझदारी भएको छ। कार्यदलमा रहने नेताको नाम आफ्नो पार्टीमा सल्लाह गरेर दिने निर्णय भएको छ। संक्रमणकालीन न्याय टुङ्गो लगाउने विषयमा सबै शीर्ष नेता एक ठाउँमा उभिएकाले समझदारी बन्ने दलहरूको विश्वास छ।
पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी करिडोर बहुउद्देश्यीय आयोजना सम्पन्न गर्नका लागि बुढी गण्डकी करिडोर विकास प्राधिकरण गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भएको छ। बुढी गण्डकी आयोजना प्रभावित नागरिकका जायज मागलाई पनि यथाशीघ्र सम्बोधन गर्न ज्ञापन पत्रमा माग गरिएको डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बुढीगण्डकी करिडोर बहुद्देश्यीय आयोजना सम्पन्न गर्नका लागि बुढीगण्डकी करिडोर विकास प्राधिकरण गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर आज डाक्टर भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा बुढीगण्डकी करिडोर बहुद्देश्यीय आयोजनालाई विद्युत प्राधिकरण अन्तर्गतको सहायक कम्पनीको रूपमा रहेको कमजोर संरचना खारेज गर्न माग गरिएको छ।
तार भनेको अहिले जस्तो एउटा विद्युत प्राधिकरण अन्तर्गत एउटा सहायक कम्पनीबाट यो बन्न सक्दैन।
अधिकार र साधन स्रोत सम्पन्न बुढीगण्डकी करिडोर विकास प्राधिकरण तुरन्त गठन गर्न माग गरिएको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले जानकारी दिनुभयो। त्यसै प्राधिकरण मार्फत समग्र बुढी गण्डकीको करिडोर विकासका काम तीव्रताका साथ अगाडि बढाउन माग गरिएको छ। बुढी गण्डकी आयोजना प्रभावित नागरिकका जायज मागलाई पनि यथाशीघ्र सम्बोधन गर्न ज्ञापन पत्र मार्फत।